Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.
स्वागतजी, अब एउटा कुरा चाहिँ अहिले तपाईहरुले प्रमुख रूपमा राज संस्थाको पुनर्स्थापनाको कुरा पनि उठाइराख्नु भएको छ हैन, तपाईहरुको मुद्दा एजेन्डा बनिरहेको छ। त्यसको लागि हाम्रो संविधान परिवर्तनदेखि लिएर फेरि व्यवस्था परिवर्तनको स्थितिमा हामी पुग्नेछौँ। किन तपाईहरु राज संस्था पुनर्स्थापनाको मुद्दा उठाइराख्नु भएको छ पटक पटकको यो राजनीतिक प्रणाली परिवर्तन हुने गरी?
सबैभन्दा पहिला चाहिँ राष्ट्रपति भइसकेको मान्छे नागरिकहरूको साझा अभिभावक हुन सक्दैन। राष्ट्रपति भइसकेपछि पनि पार्टीकै सदस्यता लिन जाँदो रहेछ, हो कि होइन? विद्या भण्डारीज्यू जानुभयो कि भएन पार्टीको सदस्यता लिन? यसैले साझा चाहियो के, देशको अभिभावक साझा, पार्टीको होइन। दलतन्त्रबाट, दलको दलदलबाट मुक्त गर्न। अर्को, अघि सुकुम्बासी समस्याको कुरा आयो। यो पृथ्वीमै सबैभन्दा क्रान्तिकारी भूमि सुधार गर्ने राजा महेन्द्र हो, जसले आज रातिसम्म अर्काको जमिन जोतिरहेको मान्छेलाई भोलिपल्ट बिहान उज्यालो हुँदा आफ्नो लाल पूर्जा पाइसकेको थियो भूमि सुधार लागू गरेर, हो कि होइन? अरू त सबै खाने मात्रै हो, आफ्नै पार्टीकालाई मात्रै दिने हो, देखिएको छ सिधा सिधा। राज संस्था किन चाहियो भने अस्तिको चुनावपछि मलाई उहाँहरूले 9 चोटि हत्कडी लगाउनु भयो, मैले हारेपछि 9 चोटि 10 अर्ब 41 करोड रुपियाँ उहाँहरूले स्वास्थ्य उपचारको खर्च लिनुभएको छ। 10 अर्ब 41 करोड मैले सर्वोच्च अदालतमा डेटा सहित राखिदिएको छु। केपी ओलीजीले 1 करोड 31 लाख लिनुभएको छ, अहिलेको राष्ट्रपतिले 32 लाख रुपियाँ लिनुभएको छ। यसरी देशलाई लुट्ने यो अवस्थाबाट मुक्ति दिलाउन राष्ट्रिय समस्याको कुरा भइरहेको छ। राष्ट्रिय समस्या भनेको अहिलेको यो व्यवस्था मान्नेहरू र यो व्यवस्था नै राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्याहरू केही पनि छैन, सिधा सिधा छ त। एउटा राष्ट्रपति पदबाट निस्किएपछि, उपराष्ट्रपति पदबाट निस्किएपछि 20 करोडको घर र जग्गा दिएको छ। राजा भनेको जति पुस्ता भए पनि एउटै नारायण हिटी घर हुन्छ के। त्यस कारणले हो हामीलाई राज संस्था चाहिएको। हामीलाई राज संस्था चाहिएको एमसिसीमा देश बेच्न होइन। मैले अहिलेसम्म अस्ति भर्खरै पनि उहाँहरूले के गरिदिनु भयो, बालुवाटारको जमिन हेर्नुहोस्, बालुवाटारको जमिन खाने निर्णय गरेको व्यक्ति त्यो मन्त्री परिषदले हो। कर्मचारी जतिलाई लगेर जेल हालिए। संविधानमा के लेखा छ, नीतिगत निर्णय गर्नेलाई भ्रष्टाचारको मुद्दा लाग्दैन। मिलिमिली बनाएको होइन यो। यो संविधान स्वयंले भ्रष्टाचार संरक्षण गरेको छ, यसलाई अन्त्य गर्न जरुरी छ।
तर एउटा स्वागत यसमै जोडिहालेँ मैले, हामीले 2007 सालको परिवर्तन पछाडि राज संस्था देख्दै आयौँ।
अनि
हामीले 2017 सालको कु पनि राजाबाटै भएको भोगेकै हौँ हामी जनताले। त्यसरी 2046 सालमा संवैधानिक राजतन्त्र भनेर राखिएकै हो। राजा ज्ञानेन्द्रले मागेको गते फेरि कुनै गरेर हठात जनताको अधिकार खोसेकै हो। अनि पटक पटक जनताको अधिकार खोस्ने राज संस्था अब फेरि तपाईँलाई किन चाहियो जनताको अधिकार खोस्नलाई, फेरि बल्ल बल्ल ल्याएको गणतन्त्र सिद्ध्याउनलाई?
शेरबहादुर देउवाज्यूले लगेर किस्तीमा बुझाएको हो कि होइन? शेरबहादुर देउवाले बुझाएको हो कि होइन? असक्षम भएर बुझाएको हो कि होइन? अस्ति गरेको त माघ 19मा 17 साल पुस 1 गते जस्तो संविधान खारेज नगरेर गल्ती भएको सिधा छ। त्यो 17 साल पुस 1 गते जस्तो भएको भए नि अरू 50 वर्ष समृद्धिमा जान्थ्यो। 17 साल पुस 1 गतेदेखि 2 दर्जन उद्योग स्थापना गरेको राजाले बेचेर किन खाएको?
मेरो आपत्ति छ, यो
दलहरूले बेचेर किन खाएको?
आपत्ति छ।
यस कारण हो।
के छ भने मेरो आपत्ति छ, यो हामी संविधान सम्मत ढङ्गबाट यो डिबेट चलाइरहेका छौँ।
अब अर्को 240 वर्ष भनिन्छ नि,
संविधान खारेजको डिबेट, संविधान खारेजको बहस यो गर्ने अधिकार यहाँ छैन। यदि तपाईँहरू संविधान खारेजको कुराहरू गर्नुहुन्छ, संविधान हुनु हुँदैन भनेर कुरा गर्नुहुन्छ भनेदेखि यो डिबेटमा म सहभागी
यो संविधान विदेशीले लादेको हो, गणतन्त्र विदेशीले लादेको हो,
ल अब एकैछिन स्वागत,
बन्न तयार छैन। यो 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 यो
गणतन्त्रबाट मुक्त गरिन्छ।
अब स्वागतजी,
राजतन्त्र ल्याउने, राजतन्त्र भन्ने जे कुराहरू
यो
यो देशमा 2072 मा संविधान जारी भइसकेको छ।
उठ्दैछ, प्रतिगमनकारीहरूको मतियार भएर यो बहस छलफल गर्नु जरुरी छैन,
प्लिज प्लिज तपाईँहरू कुरा गर्नुहोस्।
ओके
यो देशमा
किनभने
पाले पालो एकैछिन स्वागतजी
72 मा संविधान जारी भएको छ। 72को
प्रतिगमनको लागि यो मतदान होइन,
गणतन्त्र खारेज,
संविधानभन्दा बाहिर गएर कसैलाई बोल्ने हक छैन।
यो अग्रगमनको लागि मतदान हो।
आज प्रजातन्त्र दिवस
गणतन्त्र खारेज गरिन्छ,
मतदान अगाडि जानको लागि हो, अग्रगमनको लागि हो, तर के भनेदेखि
हिर्काउन गएको दिन, त्यसकारण म सर्वप्रथम के गर्छु भने यो संविधानको
गणतन्त्र खारेज गरिन्छ,
प्रतिगमनको लागि यो डिबेट र डिस्कसनहरू हुन सक्दैन।
विरुद्धमा कोही जान्छ भने, यो मुलुकका विरुद्ध कोही जान्छ
गणतन्त्र खारेज
दलीय
भने यो राम्रो
गरिन्छ।
प्रथा अन्तर्गत आउने
हुँदैन। तपाईँ कन्ट्रोल गर्नुहोस्। यो
देश
पख्नु पाले पालो
ढङ्गले मृतप्राय भइसकेको संविधानलाई फेरि यहाँ कसैले मिच्न खोज्छ, त्यो राजतन्त्रलाई मिच्न खोज्छ भने अथवा त्यो राजतन्त्र
लुट्न दिने छैन।
संविधान सम्मत निर्वाचनमा हामी जाँदैछौँ भने संविधान खारिजीको कुराहरू गर्ने,
पुनर्स्थापना गर्न खोज्छ, हामी यो संविधानलाई मानेर निर्वाचनमा गएका छौँ भने यो संविधानको
देश
एकैछिन स्वागतजी एकैछिन धर्मशिलाजी एकै पख्नु न, म पाले पालो पाले पालो।
विरुद्ध कोही जान्छ भने यो स्वीकार्य हुँदैन।
पहिला तपाईँले यो बहसलाई एकैछिन उहाँमा आउँछु।
हेलो,
पहिला देवराजी, तपाईँले यो बहसलाई संविधान विपरीतको बहस भन्नुभयो नि, तर्क के हो? पाले पालो गरौँ न, तर्क के हो?
संविधान खारिज हुनुपर्छ भन्ने कुरा जे उहाँले भन्दै हुनुहुन्छ, संविधान खारिजीको लागि यो बहस गर्ने हो। अहिलेको मत माग्ने संविधान खारिजको लागि हो, संविधानलाई स्थापना गर्नको लागि हो कि संविधान खारिजीको लागि हो?
आउँछु आउँछु स्वागत, एकैछिन आउँछु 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 एकैछिन आउँछु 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 एक मिनट एक मिनट।
प्रश्न यहाँनिर हो।
ओके स्वागतजी आउँछु। धर्मशिलाजीको एक लाइन लिएर तपाईँको आउँछु। धर्मशिलाजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
हजुरलाई मैले के रिक्वेस्ट गर्न चाहेँ भने
के हो यो?
ल
सबै हाम्रो दलका उम्मेदवारीज्यूहरूलाई त एउटा के छ भने यो एउटा इम्पोर्टेन्ट डिबेट भन्दा पनि जुन प्रकारको हामी यत्रो च्यानल सबै साथीभाइहरू यहाँनिर उभो भएको छ, तसर्थ हामीले यो डिसिप्लिनलाई मेन्टेन राख्दै छोटो मिठो अनि जनताहरूले चाहेका जो यस वास्तविक भावना विचारहरूलाई प्रस्तुत गरौँ।
विषयवस्तु भनिदिनु, अरूले पनि पालो कोरिराख्नु भएको छ। ओके धन्यवाद धर्मशिलाजी, एक लाइनमा भन्नु त तपाईँ के विरोध आया?
हामी यो दुनियाँभरको राजनीतिक पाटा यो 60-70 वर्ष हामीले गरिसक्यौँ।
हस् हस् धन्यवाद।
अब हामी के गर्छौँ अगाडि गएर त्यसको बारेमा हामी भिजनहरू बताउँ र त्यो भिजन ग्राउन्डमा कतिसम्म गर्नु सकिन्छ त्यो प्रतिबद्धता जताउँ हामीले।
ओके सिकेजी बुझ्यो। ओके ल म धर्मशिलाजीसँग एकै मिनट है, एकै मिनट, ठिक छ।
तर यहाँनिर डिबेट गरेर हामी एक आपसमा यो जनतालाई फेरि
जनताले हेरिराखेका छन् सिकेजी, एकैछिन एकैछिन, जनताले हेरिराखेका छन् कि जनताले सबैको
एक मिनट सर, एक मिनट,
एउटा
मूल्याङ्कन गर्छ नि त।
एक मिनट, एक मिनट,
पाले
सजेसन राख्छु यो छलफलको,
यो पार्लियामेन्टमा पनि हामी यहाँ चुनावी
एउटा सजेसन राख्छु।
ठिक छ, पालो दिन्न अरूलाई।
मैदानबाट उत्रेर
सिकेजी
एकछिन बेगाजी, म एउटा सजेसन
त्यही तरिकाले हामी हालत खराब गरेको छौँ।
एकैछिन पालो, अब अर्को।
राख्छु,
जनतालाई किन ड्रामा देखाउँछौँ हामी?
ओके
एउटा सजेसन राख्छु,
ड्रामा नदेखाउँ कसैलाई पनि।
ल ल
त्यसले गर्दाखेरि प्लिज तपाईँले क्वेसन गर्नुहुन्छ भने सबैले बराबरी तरिकाले तपाईँले त्यो गर्नु होला।
आउँछ त पालो, तपाईँ क्वेसनै गर्न दिनुहुन्न पहिले
म एउटा सजेसन राख्छु
सबै पार्टी दलहरू यहाँ उत्रेका छन्, त्यसले गर्दाखेरि तपाईँले सबै मान्छेलाई चाहिँ बराबरी क्वेसन गर्नु होला।
पालो आउँछ। उहाँ अर्जुनजी पालो कोरिराख्नु भएको छ के?
कसैले एकचोटि पाएको छैन, तपाईँले कसैलाई 10-10 मिनट दिनुहुन्छ,
अर्जुन
बेगाजी, म एउटा यसलाई एउटा सजेसन राख्छु,
त्यो के हो? त्यसलाई एक्सपोज गर्ने त होइन होला।
अब खोइ त पालो, अरूलाई पालो दिन्न, पक्नु ल दिन्छु त म एक लाइन पक्नु।
ल, हामीलाई सबैले पालो दिनुहोस् प्लिज।
अर्जुनजी एकै मिनट, म एक लाइन लिन्छु होइन, म यो सर एकैछिन एक लाइन मात्रै तपाईँ धर्मशिलाजी तपाईँबाट, त्यस पछाडि सबैसँग आउँछु म यो प्रश्न लिएर।
एउटा सजेसन मात्रै।
अहिले हामी 2072ले प्रत्याभूत गरेको अधिकारसहित अहिले निर्वाचनमा छौँ। हामीसँग निर्वाचन ऐन छ, हामीसँग राजनीतिक दल दर्ता सम्बन्धी व्यवस्था छ। त्यस कारणले गर्दा यो संविधान मानेर चाहिँ यो निर्वाचनमा सहभागी भइराख्दा संविधान च्यात्छु भन्ने कुरा आफैमा आपत्तिजनक छ।
हस् ल धन्यवाद धन्यवाद, आयो आयो धन्यवाद युवराज सर, युवराज।
यस्तो शब्द यहाँ नबोलियोस्, यो राम्रो हुँदैन।
देशमा 3% मान्छेले सबै सम्पत्ति ओगटेर गाउँमा मान्छे गरिबी र सुकुम्बासी छ। लडाइँ हेर्नुहोस्, यहाँ बहस केमा भइरहेछ?
ओके
यो बहस गर्ने कुरा हो आज।
अब अर्जुनजीसँग आउँछु, उहाँ पछाडि अर्जुनजी तपाईँको युवराज सर, युवराज सर भयो।
तपाईँ हामी निर्वाचनमा छौँ, जनताको आर्थिक स्थिति कसरी सुदृढ गर्ने भन्ने बारेमा बहस गरौँ न।
अर्जुनजी भन्नु त तपाईँ के भन्न खोज्नु त्यस पछाडि तपाईँ।
मेरो प्रश्न कुरा के छ भने राजनीति एजेन्डा, जनताको एजेन्डा र देशको स्वाधीनतासँग छैन।
हजुर
यहाँ कोही राजासँगको एजेन्डा राजालाई अगाडि सारेर राजाको व्यापार गर्नुहुन्छ र कोही शहीदहरूको नाममा व्यापार गर्नुहुन्छ। शहीदहरू यहाँ खुनका आँसु पिएर बाँचिरहेका छन् यो प्रजातन्त्र ल्याउनलाई। आज प्रजातन्त्र दिवसको दिन हामी यहाँ छौँ। आज हिजो जनयुद्ध लडेका घाइते योद्धाहरू आज शरीरमा छर्रा बोकेर विदेशमा गएर
ओके, तपाईँले के भन्नुभयो भने कसैले राजा बेचेर व्यापार गरिरहेका छन्, भोट मागिरहेका छन्, कसैले शहीद बेचेर भोट मागिरहेका छन्।
भोट मागी जनता मागिरहेका छन्, मागिरहेका छन्।
ठिक, तपाईँ के भन्नुहुन्छ त्यसो भन्नु त? तपाईँ भने आउनु यस विषय एकदम छोटोमा।
होइन, यो देशमा नि, यो देशमा अब कहिले राजाको कुरा गर्ने, शहीदका कुरा गर्ने, आम नागरिकका कुरा चाहिँ कसले गर्ने? यहाँ आम नागरिक श्रम गर्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर लागिरहेका मान्छेहरूको अवस्था के छ? त्यसो भएको हुँदा हामीले के भनेका छौँ भने अब यो देश बनाउने हो भने यो श्रमदानको महाअभियान चलाउनुपर्छ यो देशमा। यहाँ सुन्नुहोस्, मैले छोडेर सकिहालेँ।
ओके धन्यवाद। अब हजुर ल
यो देश अब विदेशी ऋणबाट होइन क्या, यो देश बनाउने हो भने अब श्रमदानबाट बनाउनुपर्छ। र आम नागरिकहरू, यो तपाईँका चाहिँ हामीले देखेका छौँ भदौ 23 को जेनजी आन्दोलन यो देशमा कुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर भएको आन्दोलन हो कि होइन?
हो
र 24 को विध्वंस यो देश सखा पार्नका लागि आम यहाँका अहिलेसम्म बनेका भ्रष्टाचार गरेर आफ्ना आसेपासेले खाएर बाँकी रहेका सम्पत्तिहरू जसरी हामीले बनाएका थियौँ ती सबै सम्पत्तिहरू ध्वंस भएका छन्।
यो देशलाई फेरि पनि रणभूमि बनाउने एउटा चाहिँ सोमालिया जस्तो देश बनाउने गरेको जुन रणनीति छ यसलाई चिर्नुपर्छ। अब यो देश विदेशी ऋणबाट होइन, यो देश श्रमबाट बनाउनुपर्छ, श्रमदानका महाअभियानबाट बनाउनुपर्छ भनेर हामी लागि परेका छौँ र त्यही अनुसार गर्नुपर्छ।
हस्, धन्यवाद। स्वागतजी, अब म स्वागतजी तपाईँले
हेर्नुहोस्,
अब यसमा के छ भने अहिले यो बहसबाट के देखियो भने उहाँहरू सबै यही व्यवस्थाको पक्षधर, म बेग्लै, उहाँहरू एकातिर, म एकातिर हो। सिधा छ कुरा, सिधा छ, व्यवस्थाको पक्ष र विपक्ष।
यहाँ यस्तै कुरा छ क्या, मैले थोरै रोकिहालेँ, मेरो
अर्को एकैछिन,
उहाँलाई
कुरा छ
अर्को एउटा
पालो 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 पालो
यो विषयमा। यो के हो भने यहाँ चाहिँ यो देशमा राज
मैले हात उठाएर म बोलिरहेको छु है,
उहाँलाई पालो दिन्न।
संस्थाको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने, अनि त्यहाँबाट चाहिँ सबै हिन्दूहरूको चाहिँ राज संस्थाको चाहिँ सपोर्टरहरूको भाडा लिने जुन कुरा छ यो गलत छ।
मेरो सम्मान छ, मेरो सम्मान छ उहाँलाई। म पालोमा मात्रै बोलिरहेको छु, उहाँ मेरो सम्मान छ। हर्क राईज्यूका सबै मुद्दा निःशुल्क हेर्ने मै हो।
यस्ता मलाई
अहिलेको जेनजीहरूको 1174 जनाको मुद्दा निःशुल्क हेर्दै गरेको मै हो नि, कोही पनि होइन।
खालि जातको कुरा गरेको छ, धर्मको कुरा गरेको छ, यो के हो?
अहिलेको म निवेदन गर्दैछु, हेर्नुहोस्, संविधान विपरीत नबोल्नुहोस् भन्ने तपाईँहरूले ल्याएको संविधान 47 को आफै च्यातेको हो कि होइन?
यो
देश लुट्नु हो कि होइन?
अब स्वागतजी, अब स्वागतजी, म
देश लुट्नका लागि आफै
मलाई दिनु एकछिन।
सरिताजीसँग आएँ।
ल्याएको संविधान च्यात्ने, तपाईँहरू देश लुट्न यो संविधान राख्नुपर्ने? तपाईँहरू त आफैले ल्याएको संविधान च्यातेको हो त 47 सालको, आफै संविधान ल्याउने आफै च्यात्ने।
अब स्वागतजी, मैले सरिताजी तपाईँले स्वागतजी एकछिन, अब स्वागतजी एकछिन, अब उहाँलाई दिउँ पालो।
अब भूमिहीनलाई जग्गा दिन राजा आउनै पर्छ, 21 सालको भूमि सुधार लागू हुनुपर्छ। नेताहरूले मात्रै खाएका छन्। विष्णु पौडेलजीले सुकुम्बासीको नाममा जग्गा लिएको हो कि होइन?
ल अब स्वागतजी एकैछिन रोके, एकैछिन रोके स्वागतजी।
बालुवाटारको जमिन बेच्ने को हो? यो दलहरू हो कि होइन? अनि बालुवाटारको जमिन दिन यो संविधान राख्ने नराख्ने, खारेज गर्ने, कुनै हालतमा खारेज गर्ने।
ओके स्वागतजी एकछिन, स्वागतजी एकछिन रोके मैले, स्वागतजी मैले एकछिन रोके। ल
यसकारण भनेको ल हेर्नु, 51 बिघा के हो?
ठिक छ। अब मैले अब देवराजी र
यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो नि,
अनि जमिनको
एकैछिन सरिताजीसँग,
हजुरलाई मैले थोरै रोकिहालेँ, मैले एक मिनट दिएँ, एक मिनट समय दिनु मलाई।
यो संविधान राख्ने नि
यहाँ सुन्नुहोस् है विजयजी, विजयजी एक मिनट, यहाँ हेर्नुहोस्, यहाँका यिनीहरू यहाँ अगाडि रहेका 51 बिघाका जमिनवाला मान्छे यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 560 घर यहाँ चाहिँ त्यत्तिकै बसिरहेछन्।
एकैछिन पालै पालो पालै पालो पालै पालो बस्नु न, पालै पालो पालै पालो। ठिक छ, मैले यही प्रश्न गर्न खोज्दैछु कि देवराजीसँग यही प्रश्न गर्न खोज्दैछु। ल एक मिनट है त, यहाँबाट 1 मिनट अथवा 1 किलोमिटर पर गयो भने सुन्नु है, यहाँबाट 1 किलोमिटर पर गयो भने सम्पूर्ण दलहरूलाई प्रवेश निषेध लेखिएको ब्यानर छ।
यसको लागि कसले बोल्ने? आबा दाउ
राजनीतिक दलहरूले 35 वर्षसम्म शासन गरेर मेरो घर दैलोमा त नआइज भन्ने ब्यानर टाङ्नुपर्ने स्थिति किन आयो देवराजजी?
अच्छा, म यो डिबेटको बारेमा पहिलो कुरो म के भन्न चाहन्छु भने यो डिबेट चाहिँ संविधान खारिज गर्ने, संविधान च्यात्ने, संविधान ठिक छ कि छैन, राजा ल्याउने नल्याउने, यतातिर यो डिबेट जान सक्दैन।
किन आयो?
यतातिर यो डिबेट लानु हुँदै
जानै पर्छ,
अब ठिक छ, पालो पालो
हुँदैन। यो किन लानु हुँदैन भने हामी त्यही संविधान अन्तर्गत 21 फागुनको निर्वाचनको सन्दर्भमा उम्मेदवारी दिएका छौँ र यो छलफलहरू गरिरहेका छौँ।
खारेज गर्ने एजेन्डा छ।
यसमा पहिलो कुरो क्लियर भएर जानु पर्यो कि यदि तपाईँहरू संविधानको डिबेट हो, संविधान खारिज हुने कि नहुने भन्ने तपाईँहरूको यो छलफल हो भने यो छलफलमा म सहभागी बन्न, पहिलो कुरो मेरो यो कुराहरू हो।
ठिक छ, पर्नु।
किनभने अहिले संविधान कस्तो बनाउने के बनाउने भन्ने डिबेट यसरी एक ठाउँमा बसेर हुन सक्दैन। यो
तर यो विचारको खुला समाजमा विचार राख्न त पाइयो नि सभामुखज्यू, त्यति त पाइयो के?
अब हो, त्यसैले यो डिबेटमा पहिला सहमति के हुनुपर्छ भने संविधान सम्मत ढङ्गबाट इलेक्सन जाँदैछ कि छैन। यो 2072 सालको संविधान सम्मत ढङ्गबाट हामीले इलेक्सनमा गइरहेका छौँ कि छैनौँ। यहाँ राजतन्त्र खारेजी हुनुपर्छ अथवा यो यस्तो ल्याउनुपर्छ वा त्यो ल्याउनुपर्छ भने यो डिबेट हुन सक्दैन।
अब मलाई जवाब के चाहियो भने नि, तपाईँहरूलाई प्रतिबन्ध, कोही पनि नआऊ राजनीतिक दल भन्ने ब्यानर एउटा जनताले किन राख्ने अवस्था आयो यो शासनमा?
अब यो इस्यु भनेको कसको मुद्दा कसले हेर्दैछ, कसको मुद्दा कति छ, कसको धन सम्पत्ति कति छ, कसको धन सम्पत्तिलाई के गर्नुपर्छ भनेर यो एउटा हट डिबेटलाई अथवा एउटा ठुलो डिबेटलाई अब हामीले यतातिर रिलेट गर्ने र एउटा पपुलारिटीको लागि कुरा गर्ने होइन कि आफ्ना नीति र दृष्टिकोण के हुन् त्यो कुरामा जानु जरुरी छ।
यसको जवाब चाहियो भने त्यसको जवाब छैन।
अब जहाँसम्म 2 नम्बर निर्वाचन क्षेत्रभित्रको गिरिबन्धु टी स्टेटसँग सम्बन्धित रहेको मुद्दा, त्यो मुद्दाको कारणबाट 51 बिघामा किनबेच गरिरहेका जनताको मौलिक अधिकारको रूपबाट रहेको जग्गा जमिनको स्वामित्वको प्रश्न छ। त्यो प्रश्न आज अन्यलमा रहेको लामो समय भइसक्यो। अझ अहिले त के हो भने जसले के भनेदेखि अहिले अप्ठ्यारोमा पर्नु परिरहेको छ उसकै अहिले मागहरू नसुन्ने गरी अहिलेको सरकार रहेको छ। हिजो मुद्दा हाल्ने र त्यो मुद्दाको पक्षमा वकालत गर्ने नै आज मन्त्रीको रूपबाट रहनु भएको छ, गृहमन्त्रीको रूपबाट।
मेरो चाहिँ सिधा प्रश्न, तपाईँले बुझाइदिनु भयो राम्रोसँग बुझाइ। मेरो सिधा प्रश्न,
त्यसैले
मेरो सिधा प्रश्न के भन्दा यो जम्मै कुरा बुझे जनताले, तर राजनीतिक दलहरू म कहाँ नआऊ भनेर जनताले ब्यानर राख्नुपर्ने के?
यो एक
यो बहुदलीय व्यवस्थामा तिमीहरू कोही पनि नआऊ भनेर ब्यानर राख्नुपर्ने अवस्थामा एउटा नागरिक किन पुग्यो?
51 बिघाको जुन अन्यलता अथवा जनतामा परेको अप्ठ्यारो छ त्यो समाधान गरेर आऊ भने आऊ उनीहरूले, त्यो समाधान गरेर आऊ भने आऊ, त्यो माग जायज।
तपाईँ भन्नु, यत्रो वर्ष शासन गरिसक्दा पनि सुकुम्बासी जिउकाती हुने, भोटको बेलामा मक्क पार्ने, अरू बेलामा कसैले डोजर लाएर लडाइदिने, काठमाडौँमा यहाँ आएर मैले बचाउनलाई गरेको भन्ने तर्क गर्ने, यहाँ तपाईँहरू काङ्ग्रेस एमाले माओवादी गरेर जति पनि दलहरू हुनुहुन्छ, अहिले नयाँ दलहरू पनि आउनु भएको छ, सबैजना त्यही सुकुम्बासीसँग हात जोड्न जाने, भोट देऊ भनेर भोलिपल्टबाट बिर्सिने, फेरि अर्को चुनावमा दिन्छु भने यो चक्र कहिलेसम्म चलाइराख्ने, जसले गर्दा आज जनताले मका कोही राजनीतिक दल नआऊ भनेर, जबकि बहुदलीय व्यवस्था हो यो।
मलाई अलिकति यहाँ कुरामा अलिकति मलाई टाइम दिनुहोस् है। मलाई यो जो अहिले यहाँ कुरा आयो, राज संस्था राख्ने नराख्ने, संविधान राख्ने नराख्ने, यो कुरा बोल्नको निम्ति पनि एउटा बहुदल व्यवस्था हामीले ल्याइदिएको थियो र उहाँले यो क्वेसन राख्न पाउनुभयो। यसैको निम्ति प्रजातन्त्र चाहिन्छ।
ओके, ल thank you.
सबैलाई बोल्न, सबैलाई आफ्नो अधिकार राख्न, सबैको भावना राख्नकै निम्ति हामीले प्रजातान्त्रिक व्यवस्था ल्याएको राख्न पाइन्छ, क्लियर छ त्यसमा। र भूमि व्यवस्थाको कुराहरू आयो, त्यो कुरालाई यो एउटा राष्ट्रिय समस्या, हाम्रो 2 नम्बर क्षेत्रको मात्रै समस्या होइन, यो देशभरिको समस्या भएको कारणले सरकारले यसलाई एउटा प्लान वेमा लगेको थियो। यसको सुरुवात गरेर केही भूमिको लागि हामीले धनी पूर्जा बाँडी पनि सकेको थियौँ। केही सुरु गर्दै गर्दा सरकार गयो र अब बोल्नै नदिएर हुन्छ, सुन्नुहोस् न कुरा त।
अब ठिक छ, ठिक छ।
अब 51 बिघाको कुरामा
उहाँहरूले भन्नुभएको, एकै मिनट, उहाँहरूले भन्नुभएको अघि मैले सोधेको क्वेसनको जवाब चाहियो।
एकै म दिँदैछु, सुन्नुहोस् न।
आज पक्रै, आज एउटा नागरिक बहुदलीय व्यवस्थामा मका दलहरू नआऊ भनेर ब्यानर लेख्ने अवस्थामा किन पुग्यो?
होइन होइन, त्यो 51 बिघा जग्गाको कुरा जुन कुरा र यो जुन यो गिरिबन्धु टी स्टेटको कुरा आएको छ, त्यो त मुद्दा हाल्ने नै मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ।
यसको आन्सर चाहियो।
उहाँले मुद्दा हालेर सर्वोच्च अदालतले निर्णय गरेर पठायो। त्यो विषयमा यो 51 बिघा जग्गा भिन्दै पर्यो, त्यो कुरा उहाँहरूलाई अन्याय परेकै हो। त्यो कुरा हामीले बोलेका पनि छौँ, यसको समस्याको समाधान हुनुपर्छ भनेर हामी लागेकै पनि छौँ। जनतालाई अन्याय गर्नको निम्ति हामी सरकारमा गएका त थिएनौँ नि, जनताको न्यायकै निम्ति हो। जनतालाई नागरिक रैतीबाट नागरिक बनाउन हामी लडेकै हौँ, जनताकै सुरक्षाको निम्ति हामी भिडेकै छौँ भने त्यत्रो जनता चाहिँ उहाँ अन्याय परेछ भने हामी त्यो ठिक हो भनेर भनेका छौँ र छैनौँ नि। उहाँहरूको लागि त्यो जायज माग हो, त्यसको समस्याको समाधान हामी गर्नुपर्छ र गर्छौँ भनेर भन्दैछौँ त।
ओके, अब पख्नु, अब पख्नु,
कहाँ त्यो कुरा होइन भनेको छ? अब गर्छौँ नि, गर्न सुरु गर्दा गर्दा सरकार ढल्यो त कराएर मात्रै
अब सुन्नु है, अब सुन्नु
मलाई
हुँदैन
एकैछिन।
दिनु एकचोटि।
नि,
ल हेलो
ल
त्यो
यो
अब
हेलो हेलो,
चाहिन्छ।
आयो, सबैको साझा प्रतिबद्धता चाहिन्छ भन्ने आएको छ, त्यो हामी लिन्छौँ।
मलाई 51 बिघा सम्बन्धी एकचोटि दिनु न, 1 मिनट। ल ल ल, एकचोटि एकचोटि
जसले गर्दा के हुन्छ भने जो जितेर गए पनि त्यो समस्या समाधान
51 बिघाको हुन्छ, समस्या
एकचोटि मलाई दिनु
हुनुपर्छ,
हुन्छ,
यहाँ, म भन्छु क्या।
होइन? ल
हुन्छ।
सर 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 सर
युवराज सरबाट
एकछिन साथीहरू सुनिदिनुहोस्, सुनिदिनुहोस्।
एकचोटि ल। हेलो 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 विजय सर, मैले थोरै राखेँ ल 51 बिघा विषयमा।
51 बिघाको सवालमा
51 बिघाको कुरा,
यसो गरौँ न, 51 बिघाको विषयमा मैले थोरै यहाँ राखेँ ल।
51 बिघाको कुरा।
पालो पालो एकछिन है,
सर विजय सर, मैले थोरै राखेँ।
मैले यो निवेदन गर्छु कि 51 बिघाको
स्वागतजी, म बोल्दैछु, मलाई एकछिन।
एकछिन ल,
एक पालो पालो।
51 बिघा
बारेमा, 51 बिघाको बारेमा मैले फाइल हेरिसकेको छु, साथीहरूसँग भेटिसकेको छु, म समाधान गर्छु।
म बोल्दै थिएँ स्वागतजी,
त्यहाँ जग्गामा पहिला नागरिकहरूलाई घर निर्माणको सम्पन्नताको दिने कागज, बत्ती लगेर जोडिदिने, बिजुली जोडिदिने, त्यहाँको नागरिकहरूलाई अहिले आएर हटाउने भन्न
मलाई दिनु ल थोरै
अब सुन्नु है,
पाइँदैन।
थोरै।
अब पालो,
म न्याय दिलाउँछु,
मैले 51 बिघा बारेमा थोरै
अब पालो
म न्याय दिलाउँछु त्यहाँका
राखेँ ल विजयजी,
युवराज सुन्नु न
साथीहरूलाई।
म बोल्दै थिएँ,
विजय सर।
स्वागतजी।
स्वागतजीले बोल्नु।
हेलो
एकैछिन,
म वकिल हो, न्याय दिलाउँछु, म
हेलो,
ल ठिक छ।
न्याय दिलाउँछु।
एकछिन ल,
अब
मैले हेरेको छु
एकछिन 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 ल, मैले
यो
त्यहाँका
थोरै 51 बिघा बारेमा थोरै राखेँ मैले, 1 मिनट।
नागरिकहरूलाई अन्याय भएको छ, त्यहाँ बसेका नागरिकहरूलाई म न्याय दिलाउँछु।
स्वागतजीलाई, ए स्वागतजी, स्वागतजी एकछिन एकछिन एकैछिन सर, एकैछिन।
होइन होइन, उहाँको कुरालाई म प्रतिवाद गर्न चाहन्छु। उहाँको पनि त माननीय राजेन्द्र लिङ्गदेन संसदमै हुनुहुन्थ्यो त, के हेरेर बस्नुभयो त
हो त,
अब
उहाँ पनि?
हो हो।
उहाँको सांसदहरू थिएनन् त्यहाँ, राप्रपाका सांसद थिएनन्, के
अर्को कुरा
अनि यो कस्तो अराजक कुरो, एकजनाले बोलिरहने,
हेरेर बस्नुभयो त? किन आउनु भएन सडकको फिल्डमा?
बोल्न
अरूको पालो आउनु हुँदैन, तपाईँले मात्रै बोलिरहने।
आउनु पर्यो नि, सडकमा आउनु पर्थ्यो नि त उहाँ,
स्वागतजी, 51 बिघाको
मैले थोरै राखेँ ल, 1 मिनट
मेयरहरू पनि त हुनुहुन्थ्यो।
कुरो
1 मिनट राख्नु न,
होइन होइन,
एकछिन सुन्नु
1 मिनट ल,
मेरो एउटा
सबैले,
एकछिन मिनट एकछिन
अब्जेक्सन छ।
काम गरिरहेछौँ हामी।
यो बहसलाई अलि
आजको मुद्दा
यो जति बेला पनि एकजनाले मात्रै बोल्ने कुरो रोक्नु पर्यो।
होइन होइन होइन, मेरो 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 विजयजी, मैले एउटा कुरा बोल्छु।
मलाई 1 मिनट दिनु न विजयजी।
होइन, ठिक छ, तपाईँले राख्नुभयो,
होइन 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 होइन, स्वागतजीले कुरा राख्नुभयो।
सुनेको छ, प्लिज अलिक शान्त हुनुहोस् न। हामी एकैसुँदे बाटोमा जाँदैछौँ, हाम्रा मतदाताले मिलाउँदै समाजमा थुप्रै प्रश्न उठेका छन्, तर हामी शान्तसँग छलफल गर्न सक्छौँ।
स्वागतजीकै पार्टीको सभापति उप प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला यो बिर्तामोडको सडकमा आएर 51 बिघाको ठाउँमा गएर म समस्या समाधान गर्छु भनेर किन बोल्न सक्नु
पालो पालो एकैछिन।
यो
मैले थोरै राखेँ ल
भएन?
अरूलाई मात्रै दोष हुन्छ।
नागरिकलाई बेकुफ बनाउन बन्द गर्नुहोस्।
यो ढुक्क हुनुहोला।
तपाईँहरू नागरिकका लागि लड्नु भएको छैन, नागरिकलाई बेकुफ बनाइरहनु भएको छ।
हो, राजा फ्यालेर बोल्न पाएको यही हो, बुझ्नुभयो?
शान्तसँग कुरा गरौँ न प्लिज, प्लिज। यो
राजा फ्यालेर यस्तै बोल्न पाएको, राजा फ्यालेर यस्तै बोल्न पाएको।
तपाईँ पनि त बोलिराख्नु भएको छ, तपाईँ पनि त बोलिराख्नु भएको छ नि त।
अब राजा फालेर राजाका पालामा बोल्न पाइँदैन, के पाइँदैन?
ए सबैजना बोलौँ न पालो पालो।
अनि एकजना उहाँ मात्रै बोल्ने, यो उहाँको चुनाव मञ्च हो,
महाकाली बेच्छु भन्न पाइँदैन, राजाका पालामा एमसीसी गर्छु भन्न पाइँदैन, त्यस्तालाई बोल्न दिँदैन, देश बेच्छु भन्न
अब पख्नु है,
अरूले पनि बोल्न पाउनु पर्यो, एकजनाले नारा लगाएर भएन।
पाइँदैन। यसको राजा फ्यालेर यस्तै हो बोल्ने होइन त?
ए स्वागतजी, स्वागतजी एकछिन, ए स्वागतजी
तपाईँहरूको यही हो बोली,
आवेशमा नआउँ, शान्त हुँ।
राजा फालेर यही हो बोल्ने तरिका।
पालोहरूलाई पनि दिनुहोस्, ए स्वागतजी पालोहरूलाई पनि दिनुहोस्, पालोहरूलाई पनि दिनुहोस्।
आवेशमा नआउँ, शान्त हुँ। आवेशमा नआउँ, शान्त हुँ। आवेशमा नआउँ, शान्त हुँ है।
मेरो स्वागतजीलाई प्रश्न यति भनिसकेपछि तपाईँ त्यो ब्यानर टाँगेको ठाउँभित्र गएर मतदातासँग भेट्न सक्नु हो त?
भेट्न होइन गएँ, म मात्रै हो।
तपाईँले मत माग्नुभयो, तपाईँलाई पनि प्रवेश निषेध भनेको छ त्यहाँ।
यहाँ साथीहरू हुनुहुन्छ, म गएको छु, फाइल हेरेको छु, आजभन्दा एक वर्ष अगाडि गएको छु, घरमा गएर हेरेको छु, मत आउँदा होइन, म गएर सबै
हो, अब पक्नुहोस्, अब ल,
विजय सर म एक मिनट दिनु, एक मिनट,
साथीहरू
अब पालो,
एक मिनट,
जो सबैलाई
अब पक्नुहोस्।
एक मिनट दिनु न मलाई, जम्मा
स्वागतजी, स्वागतजी,
त्यहाँको जग्गा
एक मिनट दिनु त।
अब
हो
ल
स्वागत उहाँलाई एकछिन
गएको छु, हेरेको
ल
पालो, एक मिनट,
छु,
एक मिनट, ल ल
अब पक्नुहोस्,
हो
एकछिन एकछिन
त्यही भने पक्नु न
एकछिन, ल ल मलाई दिनु त, मलाई दिनु त।
सही हो। त्यहाँको नागरिकलाई न्याय दिने हो भने चुनाव हुन नदिने कुरामा मेरो सहमति छ, मेरो
अब अरू सबैको माइक कटाएर मलाई दिनु न। हेलो हेलो
धर्मशिलाजी, धर्मशिलाजी तपाईँ भन्नुहोस्।
सहमति छ। चुनाव हुन नदिने कुरामा त्यो समाधान नहुने हो भने म उभिन्छु।
ए स्वागतजी, ए स्वागतजी एकछिन चुप
ओ स्वागत सर।
51 बिघाका
लाग्नु न।
हेलो ए
साथीहरू आउनुहोस्, म उभिन्छु।
एकजनाले जित्ने हो, एकजनाले हार्ने हो, तर हाम्रो माग तपाईँहरूलाई पूर्ण रूपमा स्ट्रिक्टली हामीले बन्धक बनाएका छौँ र हामी त्यहाँ पस्न दिँदैनौँ। किन दिँदैनौँ भने तपाईँहरू कुन कानुनलाई टेकेर हाम्रामा पस्नुहुन्छ? लु पसेर देखाउनुहोस् त।
ल
आजका दिनसम्म तपाईँहरू राजस्व वसुलिरहने, स्थानीय सरकारले घर बनाउन
ल अब अर्कोलाई, अब
ल मलाई दिनु त सर,
दिइरहने,
उहाँलाई, तपाईँ
एकचोटि दिनु त मलाई, एकचोटि।
मालपोत ल्याइरहने, अनि स्थानीय मालपोत कार्यालयले चाहिँ हामीलाई हाम्रो जग्गा धितो बन्धक रोक्का फुक्का गर्न नपाउने।
उहाँलाई, अब उहाँलाई दिन्न, अब उहाँलाई दिनु त। ल ल आउँछु, यता आउँछ, यता आउँछ, उहाँलाई दिनु त माइक। सुन्नु, अब उहाँलाई, उहाँलाई।
पोहोरको साल स्वागत नेपाललाई भोट दिएँ, उहाँले जित्नुपर्छ यतिको मान्छेले बोल्नुहुन्छ भनेर दिएँ।
ओके
तर यो साल यत्रो दुई दुई वर्षमा उहाँले यहाँको समस्या के भयो भनेर सोध्न पनि आउनु भएन।
ओके, धन्यवाद,
किन आउनु भएन? जस्तै हाम्रो सभामुख चाहिँ यहीँ हुनुहुन्छ, हामीहरूले चुनावमा उहाँ सभामुख बनाएर राखेको, तर यहाँको समस्याका लागि तपाईँहरूलाई के भयो भनेर फिल्डमा आउनुभयो।
धन्यवाद। हेलो,
हो
अहिले तपाईँ स्वार्थका लागि तपाईँ यहाँ आउनुहुन्छ।
तपाईँ सभामा मुखले के गर्नुभयो? 33 जना 35 जना नानीहरू मारिरहँदा तपाईँले त्यसलाई के गर्नुभयो? एउटा प्रश्न, के हेरेर बस्नुभयो?
अब उहाँलाई दिनु, उहाँलाई।
दोस्रो म रैती महाशय भद्रकुमार भद्रप्रसादलाई तपाईँ वकिल, तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ, नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नुभयो?
विजय सर, 51 बिघा बारे मलाई
र ती जनताका मुद्दालाई तपाईँले जनताका मुद्दालाई कहिलेसम्म यसरी ठगेर बस्नुहुन्छ र रैती कहिलेसम्म नेपाली जनता?
अब उहाँलाई पालो दिन्न, आउँछु, पछाडि पनि हुनुहुन्छ, यहाँ दिनु त अब। हस्, धन्यवाद।
सबै उम्मेदवारहरूले आफ्नो आफ्नो पार्टीको प्रतिनिधित्व गर्नुभयो, स्वतन्त्र युवराज सर आउनुभयो। स्वागत नेपालजी मात्रै यस्तो व्यक्ति हुनुभयो जो राप्रपाको खोल ओढेर, स्वतन्त्रको खोल ओढेर राप्रपासँग जानुभयो, सिरक ओढेर घिउ खान खोज्दै हुनुहुन्छ। तपाईँ यो लुक्नुपर्ने, तपाईँ यो पार्टी ढाँट्नुपर्ने, तपाईँले यो दुईटा व्यवहार गर्नुपर्ने, दुईटा अनुहार देखाउनु पर्ने र दुईटा चरित्र राख्नुपर्ने कारण के हो?
ल उता दिनु त माइक, उता उता दिनु त, उहाँ पर हात उठाउँदै हुनुहुन्छ। ए ओके, ल अगाडि आउनु त, अगाडि। ल त्यस पछाडि उहाँ माइक दिनु अर्को। ल पक्नु, त्यहाँ आउँछु।
सबैजनाको शैक्षिक योग्यता के के हो, कतिसम्म पढ्नु भएको छ, के के गर्नु भएको छ, अनि तपाईँहरूले विगतमा गर्नुभएको एचिभमेन्टहरू के के छ होइन, अनि जिन्दगीभर अब पुरानो नेता जस्तै राजनीति गरेरै गरी खान्छु भन्ने छ कि राजनीति पछाडि के छ तपाईँहरूको एजेन्डा? जस्तै यो भोट माग्न त तपाईँहरू अर्को वर्ष पनि आउनु होला होइन, हाम्रो दिने अधिकार हो, तपाईँहरूमध्ये कोही एकलाई दिउँला या नदिउँला होइन, तर अब के त अब राजनीति गरेरै जीवन बिताउने हो तपाईँहरूले?
ल हस्, धन्यवाद। अब मैले एउटा रिक्वेस्ट पनि गरेँ, अलिकति पछाडि पनि गइदिन, छेक्यो कि क्यामेरा अलिकति पछाडि। अब यहाँनिर माइक यहाँ हुन्छ, बोल्नु त। त्यस पछाडि उता दिनु है माइक, उता। ल
मेरो प्रश्न तीनजना उम्मेदवारहरूलाई छोटो छोटो राख्छु म।
छोटो छोटो है त।
पहिलो नेपाली काङ्ग्रेसको उम्मेदवार सरिता प्रसाईजी हुनुहुन्छ, उहाँ संसद पनि हुनुहुन्थ्यो। त एमसिसी पास गर्दा, एमसिसी पास गर्नु प्रमुख भूमिका खेल्ने पार्टी हो नेपाली काङ्ग्रेस। र अहिलेको बालवाला अध्यक्ष तपाईँहरूको सभापतिले मलाई नेपाली अमेरिकी सेना नेपालमा आएछ भने चार पाटा मुडेर थानकोट कटाउनु भन्नुभएको थियो। यो विषयमा तपाईँको जवाब के छ, के भन्नुहुन्छ? पहिला प्रश्न सकिन दिनु।
ल
मेरो प्रश्न सकिने दिनुहोस्। यो विषयमा तपाईँले प्रश्न पार्नुपर्छ। दोस्रो, अब स्वागत नेपालज्यूलाई चाहिँ दुईटा प्रश्न, संयुक्त प्रश्न। आज उन्नत लोकतन्त्र पार्टी एडिपी कहाँ छ? त्यो प्रश्नको जवाफ दिनुहोस्। अर्को प्रश्न, तपाईँले बालवाला अध्यक्ष मै हुँ भनेर जिल्ला अदालतमा आज मुद्दा पनि दायर गरिराख्नु भएको छ। त्यो मुद्दा को छिनोफानो नभए कसरी राप्रपा हुनुभयो तपाईँ? हिजो एउटा सम्मेलन, राष्ट्र सम्मेलनमा राजावादी कोही हुनुहुन्छ भने तपाईँहरू बाहिर निक्लिआउनुहोस् भन्नुहुन्थ्यो, आज कसरी राजावादी हुनुभयो तपाईँ? तेस्रो, तपाईँले अघिल्लो चुनाव ताका तपाईँलाई काँधमा बोकेर हिँड्ने कार्यकर्ता हामी नै हौँ। हामीले तपाईँका लागि के गरेनौँ? हामीसँग यो 3 वर्षको अवधिमा कतिपल्ट सम्पर्कमा बस्नुभयो तपाईँ? देवराज घिमिरेज्यूलाई मेरो प्रश्न, तपाईँले के भन्छ यो सभामुखको आसनमा बसेर तपाईँ कसको सभामुख, संसदको सभामुख कि नेकपा एमालेको सभामुखको भूमिका निर्वाह गर्नुभयो? तपाईँले भ्रष्टाचारको विरुद्धमा, मानव तस्करीको विरुद्धमा संसदहरूले आवाज उठाउन माइक काट्ने काम गरेपछि तपाईँबाट के सकारात्मक र कस्तो सुशासनको आशा राखेर हामी नेपाली जनताले भोट दिने तपाईँलाई?
हस्, धन्यवाद। अब उहाँ जानु त, त्यहाँ उ त्यहाँ, अब उ त्यहाँ, उ त्यहाँ पालो। ल त, अन बोल्नु बोल्नु, यो माइक लिइहाल्नु यता।
हेलो, मैले केही नीतिगत विषयहरू उठाउन खोजेको छु।
आउँछु सबैको दिन्छु।
यो संसदहरूले पूर्व संसद भइसक्नु भएको व्यक्तिहरू अहिले चुनावमा हिँड्दै गर्दाखेरि बाटो र पुलको कुरा लिएर हिँड्नु भएको छ होइन। मैले अलिकति संविधानका केही विषयहरू उठाउन चाहन्छु। संविधानको भाग 8 को धारा 98 र 102लाई हामीले हेरौँ भन्ने म चाहन्छु। सबै साथीहरूले त्यो हेर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यहाँ के कुरा उल्लेख गरिएको छ भने सङ्घीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन भन्ने विषय 98मा उल्लेख छ। अर्को 102मा के छ त भन्दाखेरि धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थिति भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको पटकका प्रत्येक पटकका लागि 5000 रुपियाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरल असर उप गरिनेछ भनेको छ।
ओके
त्यसको तात्पर्य एउटा नागरिकको तहबाट मैले बुझ्दै गर्दाखेरि प्रतिनिधि सभामा 275 जना हुनुहुन्छ, 185 जना अनाधिकृत रूपमा कोही कसरी छिर्यो र उनीहरूले त्यहाँनिर एउटा गलत खालको देश विरोधी मुद्दामा प्रतिनिधि सभाभित्रबाट यदि त्यो मुद्दा पारित भयो भने त्यसलाई मान्य हुनेछ, त्यसलाई 5 रुपियाँ जरिवाना गरिनेछ। 185 जना मान्छे दुई तिहाई हुने, 185 इन्टु 5 गर्दै गर्दाखेरि ज्यादा ज्यादा 10 लाख रुपियाँ होला। यो संविधानको यो भाग 8 को धारा 98 र 102ले भनेको यो व्याख्या हामी एउटा नागरिकको हैसियतबाट हेर्दै गर्दा के यो देशको मूल्य 10 लाख रुपियाँ हो?
ओके, हस्, अब
त्यसो भन्दै गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका संसदमा योभन्दा अगाडि गइसकेका सांसदज्यूहरूले यो विषय संसदमा किन उठाउनु भएन? यो संविधानले 10 लाख रुपियाँमा देशको मूल्य राख्छ भनेर हामी नागरिकहरूले यो हामीले बुझेका छौँ।
हस्,
यसप्रति तपाईँहरूको धारणा के? यो बहस किन भएन?
अब मैले अब धन्यवाद। मैले महिला आवाज लिन चाहन्छु, महिला आवाज लिन चाहन्छु। माइक दिनु त, उहाँ हात उठाउनु भएको छ, यहाँ उठाउनु भएको छ। महिला आवाज आउँछु, उहाँ पछाडि पनि अलि अगाडि आउनु न। आवाज ल त छिटो छोटोमा एकदम, त्यहीँबाट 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 आफ्नो कुरा राख्नु हो। ल ल,
नमस्कार, मेरो दशमला जोडी सबै मेरो मित्रान्त, मेरो घरै वृद्धमा मुक्ति चोकदेखि मासतिर हो।
छोटोमा आफ्नो प्रश्न सिधै।
तर म चाहिँ के भन्छु भने नि, दलाली भ्रष्टाचारीहरूलाई बाटो कटाइदिउँ, राजा आऊ देश बचाऊ, यो दलदलमा फसिसक्यो, पार्टी भन्ने चाहिँदैन, अब पार्टी भन्ने चाहिँदैन।
ओके ल, हस्, धन्यवाद। अब उहाँ दिउँ। हस्, धन्यवाद।
म चाहिँ के भन्छु भने राजा आऊ, यो आओस्, यो दुनियाँ दलाली बस्नुभन्दा नि सातचोटि एउटै प्रधानमन्त्री भइरहने, हाम्रो पालो नपाउने,
उहाँ दिउँ त। ओके, आयो तपाईँको कुरा आयो, उता दिन्न अब, उता आउँछु आउँछु, उता हस्, ल पाइसक्नुभयो, अब उहाँलाई दिन्न।
हाम्रो पालो नपाउने, बल्ल दिनुहोस् मलाई। तपाईँ पत्रकारजी हुनुहुन्छ, इन्डियाको पत्रकारसँग म बोलेँ, इन्डियाको पत्रकारलाई पनि।
खोइ त कुरो के हो त? कुरो कुरो कुरो
तर के भन्न चाहन्छु भने नि, हामी हिन्दू राष्ट्र बचाउने मान्छे, राष्ट्रिय प्रजा पार्टी राजेन्द्र लिङ्गदेन र तपाईँको के भन्छ हाम्रो ज्ञानेन्द्र शेर्पा सरकारले मुकुट लगाएको हेर्न पाऊँ, म पाऊँ।
त्यो आइसक्यो, अब नयाँ कुरो आयो। ओके, हस्, धन्यवाद।
अनि सुन्नु, बाटो, यो बाटो कसले बनाएको?
अब भयो त।
महेन्द्र राजाले होइन?
हो ल, अब उहाँलाई दिन्न, पर्खिराख्नु भएको छ।
आज अब हामी अझै झोला बोकेर हिँड्नु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार।
ल
म अनुमा राई होइन, म पनि एउटा जेनजी नै हो है। अनि यो प्रश्न चाहिँ मलाई देवराज घिमिरेज्यूसँग सोध्नु थियो, तर उहाँहरूको चलामाला अस्ति नै मलाई खासै सोध्न उहाँलाई मन लागेन। र यो मेरो प्रश्न रहेको छ स्वागत नेपालज्यूलाई। हामी जेन्जीले आफ्नो करियर बनाउन 5-10 वर्षको योजना बनाएर सोच्छौँ होइन, तर देशमा 1-2 वर्षमै सरकार बदलिन्छ। अब हजुरले योभन्दा अगाडि स्वतन्त्र भएर उम्मेदवार दिनुभएको थियो, मेरो बाबा मम्मीलाई स्वागत नेपालज्यूलाई नै भोट दिनुपर्छ है भनेर प्रोत्साहन पनि गरेको थिएँ। तर यदि अब यहाँबाट तपाईँ पार्टीगत रूपमा जाँदै हुनुहुन्छ भने यदि तपाईँले पछि गएर गठबन्धनको राजनीतिमा भाग लिनु पर्यो भने तपाईँ पदको लागि सम्झौता गर्नुहुन्छ कि नीतिका लागि अडान लिनुहुन्छ? यो मेरो एउटा प्रश्न रहेको छ।
हस्, धन्यवाद।
र यदि तपाईँको पार्टीले जनताको म्यान्डेट विपरीत निर्णय लियो भने चाहिँ के तपाईँ सार्वजनिक रूपमा असहमति जनाउन सक्नुहुन्छ कि पार्टीकै खोल ओढेर भित्रभित्र लुकेर बस्नुहुन्छ? मलाई यो प्रश्नको जवाफ चाहियो।
हस्, धन्यवाद। प्रश्न सम्झिराख्नुहोस् है सबैलाई आज। अब याद दिउ ल, ओके।
नमस्कार, म कृष्ण प्रसाद उप्रेती, बिर्तामोड 10 है। पोहोरको चुनावमा स्वागतजीलाई 26,000 भोट ल्याउनलाई म अगाडि थिएँ, अग्रपन्थीमा। यो नोट गर्नुहोस्, सबैले जे गर्नुहुन्छ गर्नुहोस्। र स्वागतजीलाई त्यतिखेर हामीले के भनेको थियौँ, right to reject, right to recall, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। यो राजा भनेको देशको लागि कुलङ्गर हो, उहाँले हामीलाई भन्नुभएको थियो। हेर्नुहोस्, र उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यतिखेर उन्नत लोकतन्त्र पार्टी छोडेर स्वतन्त्र उम्मेदवार आएर अध्यक्ष बनिकन उहाँले उहाँ उठ्दाखेरि हामीले साथ दिएको। म पनि बिहानदेखि बेलुकासम्म आफ्नो लालाबाला नानीहरूलाई खान नहुँदाखेरि हेर्नुहोस्, मेरो आफ्नो पैसा खर्च गरेर, मेरो हेर्नुहोस्, मेरो आफ्नो 50,000 रुपियाँ पैसा तेलको खर्च मेरो भएको छ। स्वागतजीले प्रश्न, यसको उत्तर स्वागतजीले दिनुहुन्छ, यसको उत्तर स्वागतजीले दिनुहुन्छ है।
अब पखौँ, ओके ओके, पालो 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 एकछिन।
हेर्नुहोस्, अनि त्यस पछाडि त्यतिखेर उहाँले के भनेको थियो भने, यो अहिलेको कन्डिसन राजा आऊ भन्ने कुरोमा त्यतिखेर स्वागतजी राजालाई गाली नगर्नुहोस्, राजालाई गाली नगर्नुहोस् भनेर हामीले भन्दाखेरि उहाँले राजाको बारेमा कुरा नउठाउनुहोस् भनेको उहाँले एन्सर दिनुपर्छ।
ओके, अब आयो आयो, कुरो आयो, कुरो आयो।
र उहाँले के भनेको थियो भने, म हारे पनि जिते पनि यो ठाउँमा मेरो यी अस्थायी रूपमा आफ्नो कार्यालय हुन्छ भने कार्यालय कहाँ छ र त सुकुम्बासीहरूको होइन, यसको एन्सर चाहियो।
अब म अब पख्नु है त, पख्नु न। अब आयो त, भाषण होइन नि, भाषण होइन, सुन्नु न, भाषणले दुःख पाए के जनताले, भाषण होइन। अब पख्न पालो, अब पालो दिन्न, अब पख्नु।
यहाँ सुन्नुहोस्, त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने, यो राजा भनेको बाउभन्दा हजुरबाउ ठिक हो भन्ने मात्रै हो भन्नुभएको थियो। त्यो हजुरबाउ कसरी ठिक भयो? आज उहाँ हलोमा जाँदै गर्दाखेरि कसरी उन्नत लोकतन्त्र बच्न सक्छ, यो कुरोको एन्सर चाहियो मलाई।
ओके, तपाईँको त ओके, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
अब मैले यहाँ जवाफ लिन्छु, सबभन्दा धेरै प्रश्न पख्नु, जवाफ लिउँ, यहाँ जवाफ लिउँ न।
एउटा प्रश्न सर, एउटा प्रश्न, एउटा प्रश्न।
ल यता ल्याउ त युवराज, युवराज उहाँले मागिराख्नु भएको थियो त, म जवाफ लिन्छु। ल उहाँहरू दुईजना है त, त्यही अलिकति पछाडि बस्दिनँ, अलिक पछाडि। ल छोटो छोटो है, अनि जवाफ लिनु छ, धेरैको प्रश्न छ।
सबैलाई नमस्कार।
ल
यो देश अहिले रानु बिनाको मौरी जस्तो भएको अहिले यहाँ प्रत्यक्ष देखिरहेको छ। देश यहाँ कसैले पक्ष विपक्ष नलिकन भन्दा सत्य निष्पक्ष बोल्ने मान्छे चाहियो हामीलाई। रानु बिनाको मौरी जस्तो देश भइरहेको बेला आज सबैले भने गिरिबन्धु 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 भनेको ठाउँ काङ्ग्रेस एमाले माओवादीको भागबन्ड नमिलेर बिग्रेको हो कि होइन? त्यसो गर्दा यहाँ माटोले के बिगारो, घन्टीले के बिगारो, राप्रपाले के बिगारो? त्यहाँ काङ्ग्रेस एमाले माओवादीको भागबन्ड नमिलेर बिग्रेको हो कि होइन? सत्य कुरा कोही बोल्दैन यहाँनिर। यहाँ यिनीहरूको राज्यमा भागबन्ड नमिलेर बिग्रेको हो। यहाँ साना दलले केही बिगारेको छैन। यो कुरो पक्ष विपक्ष नलिकन बोल्नुपर्छ।
ओके, अब उहाँलाई दिनु त, उहाँ दिदीलाई दिनु त एकताली, अनि त्यस पछाडि जवाफ लिन्छु है।
धन्यवाद। यहाँ अगाडि रहनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरूलाई म सर्वप्रथम त म दिवा सापकोटाको तर्फबाट नमस्कार गर्न चाहन्छु।
यहाँ खिच्न अलिकति पछाडि बस्दिनँ, खिच्न अप्ठ्यारो भयो, थोरै मात्रै मैले रिक्वेस्ट गरेँ थोरै। ल प्रश्न,
म के भन्न चाहन्छु भने गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, उहाँहरूले गाउँ समाज र यो जति पनि राष्ट्रको सम्पत्ति छ, म भन्न चाहन्छु चुरे क्षेत्र, खोला नाला नदीहरूलाई बेचेर कमिसन खोरको भरमा कहिलेसम्म उहाँहरू राजनीति गर्नुहुन्छ? मेरो एउटा प्रश्न छ। म एउटा खोला पीडित भएका नाताले के भन्न चाहन्छु भने एउटा हाम्रो एकीकृत योजना फसाउनका निमित्त हामीले एउटा खोला उत्खनन गर्नु हुँदैन, मिसिन लाएर चाहिँ उत्खनन गर्नु हुँदैन। हजुरहरूले भन्दाखेरि हामीलाई हजारौँ गुन्डा लगाएर त्यहाँ भनेको हामीमाथि आक्रमण भएको छ। त्यो खोला नाला एउटा सिँचाइ हजारौँ किसानहरूको निम्ति कृषि कृषि कृषि, नेपाल कृषि प्रधान देश हो। जो कृषिको निमित्त यहाँ हुने जो गए पनि, जो जनप्रतिनिधि गए पनि उहाँहरूको विचार र धारणा के छ, म पहिलो प्रश्न चाहँदा उहाँले हामीसँग भेट गर्नुहुन्न।
अब माइक लिउँ त, पक्नु पालै पेलो, पालै पालो उहाँ दिउँ न, उहाँ लगेर भाइलाई दिउँ त, एक मिनट दिदी।
के राजनीति भनेको यो एमालेको मात्रै हो कि हामी जनता हो? म भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद। अब उ त भाइलाई दिउँ त, उहाँ ओ ओ ल एकदम छोटो ल त्यस पछाडि उहाँ भाइलाई है त।
हेलो नमस्कार, म विनोद मगर। यहाँ सबै कुरा पुराना देखियो। एकपटकभन्दा बढी निर्वाचनमा भाग लिएका र सत्तामा पुगिसक्नुभएका चाहिँ नै साथीहरू, उम्मेदवारहरू, पार्टीहरू देखिन्छन्। मैले एउटा नयाँ कुरा भेटेँ। आजसम्म निर्वाचन आयोगमा दर्ता नभएको, भर्खरै यो चुनावमा मात्रै दर्ता गरेर क्रान्तिको कुरा गरिरहनुभएका विप्लवको उम्मेदवार पनि यहाँ भेटियो। अर्जुन पाण्डेजीलाई मेरो प्रश्न छ, सबैले राजतन्त्र या त गणतन्त्र भन्दै गर्दाखेरि अब यो त टेस्टेड व्यवस्था हो, राजतन्त्र पनि हिजो थियो, गणतन्त्रमा पनि हामी आयौँ र योभन्दा उन्नत र जेनजी युवाहरू र राष्ट्रको समस्या हल गर्नका लागि सबैभन्दा उन्नत व्यवस्था वा विकल्प के हुन सक्छ? म अर्जुन पाण्डेलाई यो प्रश्न राख्न चाहन्छु।
हस् धन्यवाद, उहाँलाई दिनु त। भन्नु। अब यसपछि जवाब लिने हो। भन्नु।
मेरो प्रश्न देवराज घिमिरेज्यूलाई, जेएनजीलाई भोट माग्ने तपाईँको एउटा आधार भनिदिनुहोस्।
धन्यवाद। अब मैले जवाब लिन्छु। पहिला सुरु तपाईँबाटै सुरु गरेँ। यति अब न एकैछिन एकैछिन।
मेरो लास्ट प्रश्न छ, मेरो लास्ट प्रश्न छ। म जेनजी, यही क्षेत्रको मान्छे, म मनिष आचार्य। के भन्न चाहन्छु भने देवराजजीलाई मेरो प्रश्न, उहाँ बुढो मान्छे, हामीलाई चाहिएको भनेको आधुनिक हो, आधुनिक शिक्षा, स्वास्थ्यमा आधुनिकीकरण। तर उहाँ बुढो मान्छे अझै पनि त्यही पुरानै शैली, त्यही पुरानै बाहना, त्यही पुरानै आमा कसममा भोट माग्दै हिँड्दा अब पनि ठाउँ आधुनिक भन्दा पनि तपाईँहरूले अझै बुढै बनाउनुहुन्छ। त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई चाहिँ भोट बहिष्कारै भने मैले।
हस् धन्यवाद।
अनि प्लिज प्लिज
अब यो अब जवाब लिन्छु, Please please
Thank you so much.
please please.
जवाब लिन्छु यार, जवाब प्लिज।
अनि उहाँहरूको चाहिँ अहिले एउटा भोट माग्ने आधार चाहिँ के अरे भने मैले बाटो बनाएँ, पुल बनाएँ अरे, यो त पहिल्यै भनिसक्नु पर्ने होइन?
होइन भनिसक्नु आउँछ त। हो ल, अब मैले।
अगाडि बढ्नुपर्ने कुरा है।
Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, Biswas Yugau Yugko, Plumber Pipes and Fittings, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.